So hello everyone, welcome back to my channel. आजको दिन पनि सुरु भइसक्यो कफी खाएर। अनि मेरो लास्ट टाइमको भिडियो थियो नि जुन पफको बारेमा कुरा गरेको, त्यो भिडियोमा चाहिँ धेरैजनाको इन्क्वायरी आएको थियो, इन्क्वायरिज अनि सबै कुराहरू भने। यदि तपाईँहरूलाई अझै कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले मेरो प्रिभियस भिडियो चेक गर्न सक्नुहुन्छ। अनि हामीसँग चाहिँ अहिले चाहिँ सबै लिक्विडहरू फेरि पनि रिस्टक भइसकेको छ। सो तपाईँहरू पोखराबाट हुनुहुन्छ भने चाहिँ do check it out है। पोखराबाट भने चाहिँ डाइरेक्ट स्टोर आएर रिफिल गर्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो बहिनी भान्जीको क्याफेको सप ओपनिङ छ, सो हामी त्यहाँ पनि जाँदैछौँ। So watch till the end. So अहिले चाहिँ हामीसँग भएको स्टक चाहिँ XS Max अनि कुन हो 11 Pro, 12 Pro Max, 11 Pro Max, 14, 12 Pro Max, 13 Pro, 14 Pro Max हो होइन। सबै फोनहरू चाहिँ नन ओपन नन रिपेयर हो। सुरुमै भनिदिन्छु प्राइस चाहिँ, आज चाहिँ जहिले नि केटाहरू भिडियो हेरेर बस्यो होइन, प्राइसै भन्दैन भन्छ। सो सबै फोनहरूमा अफर आएको छ। 14 प्रो म्याक्स चाहिँ 512 जिबी हो, जुनको प्राइस रहेको छ मात्र 1,05,000, 512 जिबी हो। अनि त्यसको हेल्थ चाहिँ अहिले सबै डिटेल्सहरू देखाउँछु। अनि चाहिँ 13 प्रो 128 जिबी 70,000 हो। अनि 12 प्रो म्याक्स 256, 256 जिबी नै हो, यो पनि 256 जिबी हो। यसको चाहिँ 60,000। 14 छ 256 जिबी, त्यो चाहिँ 60,000। अनि 11 Pro Max 45,000, 12 Pro Max यो पनि 60,000 नै हो। 11 प्रो 40,000 है, यो पनि अफरमै हो। अनि XS Max चाहिँ 28,000 है, 256 जिबी हो। सो फोनको डिटेल्स चाहिँ अब म सबैलाई अन गरेर देखाइदिन्छु होइन, अब हेल्थहरू यताउता। अनि हामीसँग चाहिँ अब कतिलाई थाहा होला होइन, कतिले पहिलेदेखि भिडियो हेरिराख्नु भएको छ भने चाहिँ हाम्रोमा चाहिँ सबै नन ओपन नै हुन्छ फोनहरू। अनि त्यही भएर ब्याट्री हेल्थ चाहिँ अलिकति कम छ सबैमा होइन, किनभने चाहिँ हामी चाहिँ बुस्ट गरेर राख्दैनौँ। यो चाहिँ चार्जमा हाल्नु, बुस्ट गरेर राख्दैनौँ हामीले चाहिँ। अब कति अहिले चाहिँ मार्केटमा बुस्ट गरेर राखेको हुन्छ नि त। अब XS Max पुरानो 11हरू पनि अब 90+ ब्याट्री हेल्थहरू भइराखेको हुन्छ कि, त्यो चाहिँ अब सबै बुस्ट गरेर राखेको फोनहरू हो होइन। त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। अब बुस्ट गर्दैमा फोन लिन हुन्न भन्ने छैन, तर पनि अब हेल्थ बढाएर अब नयाँ हेल्थको जतिको प्राइस चाहिँ नतिर्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। खास चाहिँ अब हेल्थ बढाउँदैमा अथवा ब्याट्री चेन्ज गर्दैमा ब्याट्री लिन हुन्न, फोन लिन हुन्न भन्ने चाहिँ हुँदैन नि त। तर सकभर चाहिँ त्यस्तो फोनहरू हेल्थ बढी छ भने लिनु र हेल्थ कम छ भनेर लिनुमा एउटै एउटै हुन्छ प्राइस। ब्याट्री हेल्थ बढी भएको फोनलाई चाहिँ पैसा नतिर्नु, किनभने चाहिँ ब्याट्री बुस्टेड हुन्छ, त्यसले दिने जति नै बुस्ट गरे पनि त्यसले दिने जुन चाहिँ त्यो ब्याकअप छ नि त्यो चाहिँ सेमै हुन्छ नि त, त्यही भएर हो। यो चाहिँ 14 हो होइन, नन ओपन नन रिपेयर नै हो। सो यसको हेल्थ रहेको छ 82। सबै कुरा ओरिजिनल हो अहिलेसम्म, नन ओपनै नन रिपेयर नै भएपछि होइन। तपाईँले देख्न सक्नुहुन्छ मजाको फोन छ, कतै स्क्रैच डेन्टहरू छैन होइन। यो यसको प्राइस मैले भनिसकेँ अहिले अघि। अनि यो चाहिँ 13 होइन, म्याङ्गो त्यो अर्को चाहिँ के त्यसमा भएको कुन हो रे होइन, प्यासन फ्रुटभन्दा अर्को लास्टमा हेर्दा म्याङ्गो हाल। सो यो चाहिँ 13 प्रो हो, 256 जिबी। अनि हेल्थ देख्न सक्नुहुन्छ तपाईँहरूले। अच्छा, 82 हेल्थ छ, जेन्युन हेल्थ हो होइन, त्यो भइहाल्यो। यो चाहिँ 14 प्रो म्याक्स, यो चाहिँ 512 जिबी हो, त्यही भएर अलिकति महँगो छ होइन, 512 जिबी हो नि त। अब यो चाहिँ अब कोही क्रिएटरहरूको लागि चाहिँ बेस्ट हुन्छ। के भयो मेरो फोन, स्पेसको लागि चाहिँ प्रब्लम भएन नि त यो लिएपछि चाहिँ। अनि यसको हेल्थ चाहिँ तपाईँहरूले देखाउँछु, 87 हेल्थ छ, जेन्युन हेल्थ हो है फेरि। अनि यो चाहिँ 12 प्रो म्याक्स, हेल्थ चाहिँ 76 छ है त। अब नखोलेको भएको भएर चाहिँ बुस्ट नगरेर राखेको होइन, मैले कहिले पहिल्यै भनिसकेँ बुस्टर लिनुभन्दा जेन्युन लिनु नै ठिक छ होइन, अथवा चेन्ज गरेर पनि लिन मिल्यो, तर अहिले नै चेन्ज गर्नु पर्दैन क्या। हुन त अब कति एप्पल युजरहरूलाई चाहिँ थाहा होला त्यो कुरा होइन, त्यही हो। यो पनि देखाइसकेँ मैले अघि नै होइन। XS, यो चाहिँ 11 प्रो म्याक्स हो। यो चाहिँ यो टेम्पर ग्लास है फेरि माथिको, यस्तो फुटेको यताउता भन्ला फेरि केटाहरू। यो पनि जेन्युन छ है हेल्थहरू चाहिँ। हेल्थ चाहिँ 77 छ यसमा। यो चाहिँ मेरै फाइलहरू छ, किनभने मैले नै चलाइराखेको, यो चाहिँ मेरो सेकेन्डरी जस्तो यो फोन चाहिँ एकदम नन ओपन नन रिपेयर छ अहिलेसम्मको बेस्ट कन्डिसन। सो यो पनि भनिहालेँ मैले प्राइस अघि। अनि XS Max यस्तो बवाल, XS Max हो यो चाहिँ। यसमा पनि सबै कुरो ओरिजिनल नै हो, नन ओपन, पहिल्यै भनिसकेको छु। हेल्थ चाहिँ कम छ है मेरोमा, सबैमा हेल्थहरू कम छ, तर सबै जेन्युन हो क्या। नखोलेको फोनहरू चाहियो भने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट कलेक्सन रहेको छ है। अनि अर्को रहेको छ 12 प्रो म्याक्स नै हो यो पनि, 256 GB नै हो यो पनि। यसको नि हेल्थ चाहिँ यति छ, 76 है त। यो लिन चाहनुहुन्छ भने पनि जस आएर भिजिट गर्न सक्नुहुन्छ, अथवा अल ओभर नेपाल डेलिभरी पनि हुन्छ होइन। ढुक्क भएर आउनुहोस्। ल भाइले चाहिँ 17 लिँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ अनबक्सिङ हुँदैछ, विकल्प सर अनबक्सिङ गराइदिनु लागेको छ। ल पख भाइ।
यहाँबाट है, यहाँबाट सर्व तान्ने, यहाँबाट तान्ने है।
ल थाहा ए ल ल है। ए यो अर्कै हुँदो रहेछ। हामी चाहिँ यो र त्यो सेम सेम होला भनेर मैले यो देखाइराखेको थिएँ भाइलाई, तर यो ठिक रहेछ। ल बधाई छ भाइलाई, राम्रो छ त। एउटा हेर्नु त्यो मारेको छ है। ल हामी चाहिँ अब जाँदैछौँ होइन भान्जाकोमा। भान्जाको चाहिँ स्टोर त क्याफे, अनि उनीहरूले चाहिँ बेकरी खोलेको छ कि भान्जीले, अनि त्यहाँ जान्छ ओपनिङ, अनि भान्जीको बर्थडे पनि हो। सो हामी हल्का सानो होइन इन्भिटेसन पनि दियो, अनि हामी चाहिँ खासमा त्यही हो अब गइदिएको होइन सेलिब्रेसनको लागि। ल हामी चाहिँ भित्र छिरिसकेको छौँ। यस्तो छ है इन्टेरियर चाहिँ, के भन्छ अब डेकोरेसन चाहिँ। अनि हामी चाहिँ फर्स्ट केक ल्याउँदैछौँ बर्थडे गर्लले, अनि साउनीले चाहिँ वा आफै काम गर्छ नै फेरि साउनीहरू फेरि त्यस्तो फेरि आज चाहिँ केटाहरूले फेरि के गर्दै भने स्टोरी लेखिदिएको के हो। खोइ चाकिस, how the test? दामी छ, रिभ्यू दिउ है, दामी दियो। के अरे क्यामेरा त्यहाँ बित्तिकै भाग्यो यार मान्छेहरू त यार। ल साथी रिभ्यू है रिभ्यू
कफी धेरै भयो क्या आज यार। त्यो त खाइराखेको चिजहरू त।
हो। काट्न त अनि के हो भने यस्तै हो क्या यो त, यस्तै छ क्या तिमी त।
होइन, त्यो चटपटे यसो काट्छु नि म। यता खाँदैछु नि त साथी, तिमीलाई काटिदिइहाल्छु नि।
यसको नाम चाहिँ के हो रे?
के हो? गार्लिक चिज के हो?
गार्लिक बन भन्छ अरे यसलाई होइन। फर्स्ट टाइम खाँदैछु लाइफमै, फर्स्ट टाइम हो यार, के गर्ने गरिब छु।
तातो तातोमा झन् मिठो हुने रहेछ क्या। ए हो र, त्यो नि खाना आउँदैन, यता ल्याउ त।
के अरे?
टेन्सन नलिनु, टेन्सन लियो।
यो के हो त नि फेरि?
मिठो यार, नाइस।
मलाई चाहिँ यो मन परेन हिजो।
अब फेरि अर्को आइटम आउँदैछ यहाँ चाहिँ।
होइन, यो
के रुङ्गा नि मिठो यार।
अब यसको पाला है।
इक्लियर्स ल्याइज न दुइटा। हुन्छ, इक्लियर्स ल्याइज न दुइटा इक्लियर्स।
मिठो छ यार।
खुट्टा पनि ल्याइज दुइटा।
ल है त, यो चाहिँ के हो देख्दाखेरि चाहिँ यस्तो क्युट छ, खानै मन नलाग्ने जस्तो कि है। यो पनि खान मिल्ने होला, यो पनि खान मिल्छ होइन?
एकछिन म देखाउँछु कसरी खाने।
ल सही हो। यसले चाहिँ खाना देखाउँदैछ है यो साथीले चाहिँ। खै खै हेरौँ। अनि उसले टेस्ट गरेपछि उसले रिभ्यू पनि गर्छ। रिभ्यूमा फेरि खतरा, हाम्रो फुडी हो नि त, फुडी।
के आएछ
उसले चाहिँ भेरी सुन फुडी च्यानल खोल्छ होला।
के सेकेन्ड ह्यान्ड त यता हो क्या?
राम्रो छ साथी?
ट्राई गरेर पनि इनसाइड चाहिँ क्रिम पनि छ।
वाउ, यो चाहिँ मिठो लाग्यो है, अरूभन्दा बेस्टमै बेस्टमा।
यो है
जुसी पनि रहेछ होइन दाइ? कस्तो लाग्यो? दामी लाग्यो? यिनीहरूले देऊ न यार।
होइन, तिमी हो यो एउटा उतै काट।
मेन बुढीलाई रिभ्यू गर्नु।
होइन, यो एउटा उतै हालिदिनु।
फुडलाई भन्दा भुँडीलाई देऊ।
त्यो के हो त नि?
खाऊ त, भित्र इनसाइड सरप्राइज छ।
त्यो वान बाइटवाला हो अरे केटाहरू। खोइ त फुल हो क्या फुल, वाममै हान्नु पर्यो।
यो नि खाने भनेर।
त्यही हो, यता भनेको थियो।
मलाई पनि दिन्छ कि? काट न काट।
कसो टोक्ने हो?
ए हो। है त।
मजाले उस भएको रहेछ।
त्यो तर त्यो दामी लाग्यो है त्यो स्टिक। के अरे त्यसको नाम?
इक्लियर्स। त्यो त पहिला उता क्याफेमा बनाउँदा डेन्जर रहेछ।
यो चाहिँ हाम्रो इनसाइड भयो के अरे, यहाँ चाहिँ के के पाउँछ होइन, यस्तो चिजहरू छ। अब के के हो केटा हेर, V60। सो हामी चाहिँ V60 खाँदैछौँ अब चाहिँ। अनि यो बेकरी आइटम भइहाल्यो होइन, दामी। अनि दामी छ डेकोरेसन, साउजी भइहाल्यो हाम्रो मेरो भान्जा होइन। डेकोरेसन चाहिँ पनि दामी छ है भान्जा, दामी लाग्यो डेकोरेसन, दामी, ठाउँ दामी। यहीँको पारिपट्टि फेरि उतापट्टिको पहिला स्टोर the bakery के अरे क्याफे है, उतापट्टि चाहिँ उनीहरूकै हो यो चाहिँ। सो स्टोर the यहाँ चाहिँ बेकरी आइटम भयो, उता चाहिँ बेकर के अरे क्याफे आइटम। सो अब हामी चाहिँ केक काट्दैछौँ। आज चाहिँ भान्जीको बर्थडे हो नि त, त्यही भएर भान्जीको बर्थडे पनि हो होइन।
तिमी चुरोट खाएर बाहिर
ह्याप्पी बर्थडे मनिषा गर्दैछौँ।
कता यता देखाउने कि यता देखाउने? देखाउनु।
ल अब केक काट्ने बेला भयो होइन, भान्जा पनि आउनु पऱ्यो। के के हो यहाँ आएन है बर्थडे गर्ल साउनी पनि ठ्याक्कै आज डेट बर्थडेकै दिनमा मिलाखान।
बर्थडे गिफ्ट मान्छेलाई।
ए बर्थडे गिफ्ट भान्जाबाट आमा, ए त्यो खासै कुरा। अनि ए त्यही नि खुसी छैन?
त्यही पनि खुसी छैन। के
छैन
ए खुसी त कसरी कहिले पार्न सकेन के, बुझिदिने हो क्या आफूले फेसबाट होइन।
लाइटरै छैन यता।
भान्जीले एक्सप्रेस गर्न सकेन होला नि त त्यो कुरा, के के हो।
टिस्युको यो सानो सानो बक्स राख्नु पऱ्यो भने
अँ यता चाहिँ कम्प्लेन आउँदैछ, डस्टबिन भन न।
के भयो? ए आज केही गुनासो नगर आज।
हामी आफै
ओके
अब एक हप्तापछि
होइन, हामी आफै सोचेर
सुझाव दिएको।
हल्लिन्छ।
सुझाव मात्रै हो साथी।
ल सही हो।
एक हप्तापछि हल्लिन्छ।
मलाई लिन गयो त पारे त्यसो भए।
हाम्रो केक काट्ने बेला भएको अवस्था छ। लजाइराखेको कि के हो, लजाएको कि के हो, चक्कु छैन
खै मा ह्याप्पी बर्थडे।
होइन? ठिक छ, हातैले बजाउँछ नि हामी। ल ल है त,
भान्जाले त खुरले काट्थ्यो, तिमी पनि खुरले काट्देऊ न बरु।
ए अगाडि जान त।
ल है त।
जान त।
To you, happy birthday to you, happy birthday dear Bhanji, happy birthday to you. ल ह्याप्पी बर्थडे भान्जीलाई। अनि हाम्रो भान्जीको नयाँ जर्नी होइन, के भन्छ त्यसलाई होइन।
बिल बनाऊ
ल अब के अरे स्ट्रबेकको पनि एकदमै शुभकामना छ।
नयाँ व्यवसायको सुरुवात।
फलोस् फुलोस्, खाउ न ल, भान्जालाई दिन्छ नि। ल ल है त। अनि ल
खानिदिनु पर्दैन, खानिदिइसक्यो।
प्लेट एउटा प्लेट निकाल भन न।
ल हामी चाहिँ यहीँ आज केक भान्जालाई शुभकामना छ होइन त। अब हामी चाहिँ केक काट्यौँ अनि हल्का अब त्यस्तो आइडिया भएन के अरे, खाता चाहिँ ल्याइदिने भने खाता ल्याएको छौँ होइन। ल खोलिदेऊ न त, ल खोलिदेऊ।
फेरि जितो खाता त्यति हुन्छ नि। एउटा ऊ साउदीलाई लगाइदिनु।
एउटा कामदारलाई, एउटा साउनीलाई, कामदारलाई।
एउटा साउनीलाई, एउटा कामदारलाई।
ल समात त
त्यसको पसल त पानी हुन्छ, यहाँ त कामदार।
भान्जा गएको हो, आउन।
भाँडा माझ्न रे, बाहिर आउनु पहिला,
अहिले
भाँडा नमाज अहिले ओइ,
पहिला बाहिर आऊ अनि भाँडा माझ्नु।
अहिले एकैचोटि माझ क्या, अलिक धेरै हुन्छ भाँडा। अनि
लगाइदियो लगाइदियो।
ल ल ल भाँडा माझेर आयो ल।
पहिलो जति भान्जालाई
ल ल ह्याप्पी बर्थडे, शुभकामना छ है।
ल
ल है, thank you सबैजनालाई धेरै धेरै। ल
ल साथी।
लगाउनु त हो।
दाइ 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 साथी जसले गरे नि भयो जाऊ।
दारी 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 दारीलाई
मिक्स गरिदिन्छु।
ल दाइ दाइ
ल है त। अनि
ह्याप्पी बर्थडे है।
है
दुई ठाउँमा भयो, अर्को तिन ठाउँमा कुन ठाउँमा जाउँ भन्ने पनि होस् के है।
कङ्ग्रेचुलेसन
यता भान्जा, उता भान्जी, अनि फेरि अर्को सानो भान्जा।
त्यो घाँटी भयो ल।
ल जाऊ केटा हो। ल अहिले
ल।
हाँसो।
स्टरलाई ब्ल्याक लिस्टमा नराख। भान्जे।
स्टरलाई ब्ल्याक लिस्टमा नाम नराख, होइन आइरह।
लियोनले बार खोलिने बार। ल साथी ल।
ए यत्तिको चाहिँ हुनु पऱ्यो है।
भइहाल्यो यो म हाल्छु नि त।
सौभाग्य भाइ।
लेकतिर खोल्यो भने चाहिँ मलाई म्यानेजर।
बाबु हामी सबै।
ल त्यस्तो हेप्न चाहिँ नहुने हो। यत्रो गाडी चढ्छ त्यहाँ हाम्रो हेर्न प्याक।
आमामा, यो त पहिलाको याद आयो,
के भयो दाइ?
गाडीकै पुरै धुलिएर कि।
ल ल ए ल सरी ल ओके ल
ल लगाइराख। अँ
भान्जाबाट दुई शब्द जाओस् न।
ए ल
छैन केही पनि यार।
अब मेरो दुई शब्द, दुई शब्द।
ए
हो त, दुई हप्ता दिनु पऱ्यो ल।
Thank you सबैलाई।
ल केक काटिङ, त्यसपछि यस्तो यस्तो आइटम आएको अवस्था छ है त। आइटमको चाहिँ कमी छैन केटाहरू होइन, आइटमको चाहिँ बवाल मिठो छ, बब्बालै मिठो हुन्छ कि फेरि ल्याउनु त।
बब्बाल मिठो, डेन्जर जुसी के,
त्यही माथि मैले खानिदिएको।
अनि डेन्जर जुसी के,
हाइली रिकमेन्डेड होइन, भन्छ साथी
ओभर आउनै पर्ने हुन्छ।
हो
अहिलेसम्म खाएको केक मध्ये सबभन्दा खतरा हो कसम।
हो है।
अब अरू बास्केट सास्केट छोडिदेऊ, अब आउने
स्ट्रमा स्ट्रमा होइन स्ट्रमा
स्ट्रमा
स्ट्रबेरी
अब बास्केट साथी छोडिदिने आउने हो स्ट्रमा।
छोडिदिउँ।
ओके।
के खालको हो त नि यो त, राम्रोसँग बना।
ए
स्ट्रतिर स्ट्र खोजेर गयो भने त
अब कुनै पनि केक चाहियो भने सिधै स्ट्रमा तलपट्टि नम्बर राखिदिएको हुन्छु, यसो हेरेर डेलिभरी पनि हुन्छ।
अनलाइन डेलिभरी पनि हुन्छ है त। सही हो।
स्ट्रमा आउनु,
अब बाइकआउट स्टक क्याफे, अब स्ट्र बेकतिर
अनि बाइकमा तेल छैन भने
तेल छैन भने तेल हालिदिन्छ, तर तेलको पैसा
आउने है सबैजना।
के अरे साथी, साथीले के भन्दै हुनुहुन्थ्यो?
दिनुपर्छ फेरि।
स्ट्र क्याफे चाहिँ बाइकआउट गरेर अब स्ट्र बेकतिर आउनु पर्छ।
बेगतिर चाहिँ होइन, स्ट्रलाई पनि माया।
होइन अब राम्रो छैन?
राम्रो छैन यहाँ यस्तो मिठो मिठो पाउँछ।
ओके गाह्रो खाने हो कि।
आउनु साथी, आउन। डेन्जर मिठो छ।
लोकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ के अरे घले चोकबाट र सेन्ट मेरी चोकको अलिकति माथि हो, बिचमा पर्छ। अनि यतापट्टि चाहिँ स्ट्रकै हो उनीहरूको। यतापट्टि अलिक अघि नै मैले भनिसकेँ, यता चाहिँ क्याफे भयो के अरे होइन। यतापट्टि चाहिँ ठ्याक्कै यसको पारिपट्टि चाहिँ बेक छ है त, बेकरीको लागि चाहिँ यहाँनिर आउँदाखेरि हुन्छ है मजाले मजाले। अब हामी चाहिँ क्याफेतिर जाँदैछौँ, क्याफेमा खान्छौँ खानेकुराहरू, भोक पनि लाग्यो नि त, बेकरी आइटम मात्रै खाएर भएन, धेरै गुलियो गुलियो आइटम हो। सो यहाँ चाहिँ यता जान्छौँ, यतातिर पनि छुट्टै भाइब्स छ फेरि, भाइब्स चाहिँ मजाको छ है। यतातिर चाहिँ जान्छौँ हामी है त, बस्छौँ हामी फेरि यहाँ। यतातिर प्याक प्याकै छ भित्र, यतै बस्नु नि हुन्छ ल, यतै बस्छौँ हामी चाहिँ। यहाँ पनि सेम सेमै छ आइटमहरू चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्याजेट प्लस स्टिकर अलरेडी चाहिँ गफ हान्ने त हो ल। सो हाम्रो चाहिँ यो स्ट्रको चाहिँ के अरे स्लोगनै कम इन्जोय भाइब हो के अरे होइन। सो हामी चाहिँ इन्जोय भाइबकै छ क्या, भाइबै छुट्टै छ। यता नन स्मोकिङ, यता स्मोकिङ होइन, यस्तरी छ है। यतातिर भाइब यस्तो छ फेरि। सो हामी चाहिँ हल्का केही खान्छौँ अनि तपाईँहरू भन्छ यहाँको त पहिले यत्तिकै राम्रो छ यहाँको खानेकुराहरू होइन। सधैँ आउन भ्याएन नि त, टाढा छ फेरि अलिकति, त्यही भएर मात्र। तिमी हो नि सधैँ साथी, पैसा मात्रै म तिर्ने हो क्या, भयो नि, खाऊ न। दादा छ त आज, दादा छ त, यी साथी ड्याडी छ त आज, ड्याडी छ त आज, टेन्सन नभएन। खाजा आएको अवस्था छ, खाजा खाँदैछौँ, भुका खाँदैछौँ होइन। त्यही हो, अरू कुरा त के देखाउँछ, तिमीहरूको मुख मात्रै रोसिन्छ। हामी खाएर डाइरेक्ट पसलतिर। ल हामी चाहिँ फर्किन लागेको। यतापट्टि हेर्दा स्टार बेक, यतापट्टि हेर्दा स्टार क्याफे होइन। हामी चाहिँ हाम्रो चल्दै सिधै पसलतिर हुन्छ। फाइनल्ली ढिलो भए पनि मेरो भान्जालाई भेट भयो। ल गेडुल सुनेर भान्जा बिरामी रहेछ। ल चल्दैछ। स्कुटर लिएर आएको साथी? खै त्यहाँ रामपेट दिन्छ क्या केटाले?
ल।
ल आज चाहिँ हामीसँग भाउजू आउनु भएको छ है, एकदम कन्फ्युज हुनुहुन्छ उहाँ चाहिँ। ल फेरि के भयो, भयो रेडी हो?
ल रेडी।
ल आज चाहिँ हामीसँग भाउजू आउनु भएको छ 17 प्रो म्याक्स, एकदम कन्फ्युज हुनुहुन्थ्यो कुन कलर लिउँ कुन कलर लिउँ भनेर। कुन कलर रोज्नु भयो त? ल फाइनल्ली एकदम आँखा चिम्लेर भाउजू कुन हो?
White colour.
यही लिनुभयो है। ल के अनबक्सिङ गर्नु त्यही हो, मेरो देखाएर चाहिँ भाउजू फेरि त्यही रोज्नु भयो कि होइन र?
मार्केटमा चलेकै व्हाइट हो नि अहिले त।
हो,
लाइबिलिटी इन्सुरेन्स अनि 2 वर्ष वारेन्टी पनि भएको दिने
यो पनि हो।
दुइटा हामीसँग तेस्रो फोन दिँदैन क्या हो।
होइन अब सर।
अनि जुन पनि हुनसक्छ र अरूभित्र ए हिरा रहेछ, स्टुडेन्ट हिरा रहेछ।
हजुर।
होइन, के नि
के भन्छ त अनि त्यति त हो नि।
यति हो।
ल बधाई छ हजुरलाई, निकाल्नुहोस्।
अब सुन चाहिँ दाइले दिन्छ होला।
यो पनि निकाल्छु।
ल बधाई छ।
आज एकदिन मैले लिने।
ल अन त गरिदिनु, अन गरिदिनु न।
ल भाउजूलाई बधाई छ।
खोइ त, ए भयो भयो।
ल बधाई छ। ल ताली एकचोटि बसेको।
मैले
ए
ताली।